Welcome to my YouTube channel Khemraj Rai Official.
भन न,
यो चाहिँ कठुवा हो।
के कठुवा भनेको? कठुवा भनेको के हो?
हजुर, कठुवा हजुर हो। कठुवा भनेको यहाँ चाहिँ जहाँ रक्सी लगाएर त्यस्तो खाने।
ल,
बेहुली माग्न जाने।
hello hello hello, welcome to my YouTube channel. New video making new video. आज हाम्रो उधौली महान चाड शुभ साकेलाको शुभ अवसरमा हामी आज गामबलिङ भन्ने ठाउँमा छौँ। अब हाम्रो भिडियो सुरुवात भयो। अब तपाईँहरूलाई अन्तिम समय भरे म हरेक खालको देखाउने छु।
हेलो।
ल, सुरु भइसक्यो त। ए, अब के रह्यो हाम्रो काम?
यसको नाम चाहिँ के भने पोटेटो र मकै। पोटेटो पनि बाजेको पालादेखि बच्चाको पालासम्मको छ।
यसलाई यो चाहिँ हाम्रो संस्कृति अनुसार यसलाई चिन्डो भन्छ, बान्ता भाषामा वाबुक भन्छ। यो चाहिँ हाम्रो अति नै आवश्यक एउटा कल्चरल सामान हो।
मकै र बाजेको पालाको।
ए ठिक छ। ल, यो चाहिँ किराँतीहरूको
यो चाहिँ खुर्पा, तर कसरी झिक्ने हो होइन?
के भन्छ पोसाक, किराँतीहरूको गरगहना,
कसरी छुरी चाहिँ नउगी आएन है?
छुरी यही छ होला।
खुकुरी चलाउनु न भयो गरगहना। अब यिनीहरूको सबैको नाम त थाहा छैन, एक्ज्याक्ट नाम त थाहा छैन।
यो 30 पाउन्ड हो दाइ, यो 30 पाउन्ड हो कि 300 हो?
मात्रै
30
ए तर माइजू कहाँ जानुभयो?
यो चाहिँ यो गरगहनाको नाम त थाहै भएन।
माइजूलाई
किराँतीहरूको यति किराँतीहरूको वेशभूषा अनुसार
यहाँ त बजार
सेवा हजुर,
यति धेरै
पनि आएछ नि।
बजार पनि आयो है, सानो सानो मिनी बजार।
यति धेरै।
कताको बजार हो यो, खोटाङको कि भोजपुरको कि?
मिक्स छ यो नाना।
अब नाना यसो भन्नु पर्ला,
हजुर।
के अरे के पो हो, भोजपुरको बिउ।
ए
ए खोटाङको चाहिँ जग्गा परेको क्या।
खोटाङको चाहिँ जग्गा।
ल ल, ब्याड ब्याड ल ल, जसो बुझ्यो नि।
एकतालि होला। हेर्नु न, हिजो स्टल लगेको उतातिर।
किराँतीहरू यति धेरै संस्कृतिमा रिच छ, तर हामीलाई कतिपय अझै थाहा छैन, यिनीहरूकै नामहरू थाहा छैन हामीलाई, होइन?
राम्रो छ
किराँतीहरूले यति सामानहरू प्रयोग गरेर हेरेपछि त अनि कसो सुन्दरी नबन्ला, सुन्दर सुन्दरी नबन्ला त।
झरी जान्छ
आमालाई,
हजुर।
यहाँ यो एउटा क्लिप रहेछ, यहाँ यसो झुन्ड्याउने गर्दा यो सुक्छ कि
आमाजी आमाजी,
ल ल
आमा खै त आमा, आमालाई यो किन,
आम, यो गहना एकै ठाउँमा राखेर यो छेउमा गर्दा के हुन्छ
आमा खै? नमस्ते हजुर, नमस्ते।
हो? किन यता जानु ए यता जानु? ल ल, तिमीलाई जस्तो सहज त्यस्तै हुन्छ।
ए आमै आइपुग्नु भयो।
ल ल, गरिहाल्नु।
होइन, तिमीलाई सहज हो यस्तो छ भने ठिकै छ।
दुईजना चाहियो है तर यता।
अँ
यो चाहिँ हाम्रो आमाले किन्नुहुन्छ है यो चाहिँ भन्दै हुन्छ। यसको कति छ प्राइस हजुर?
हजुर, यसको 35 हजुर,
यसको प्राइस के छ? ए 30।
यो त
35।
आमा खै त, आमा यस्तो किन्ने भन्नुहुन्थ्यो अस्ति।
कति राम्रो राम्रो रहेछ यो त।
आमालाई खोज त,
आमा आउनुहुन्छ।
यता राख त्यो। के अरे त्यो?
कठुवा होइन, यो चाहिँ कठुवा हो।
यता हेरेर भन न, के हो कठुवा भनेको? कठुवा भनेको के हो?
हजुर कठुवा हजुर हो। कठुवा भनेको यहाँदेखि जहाँ रक्सी लगाएको त्यस्तो खाने।
किराँतीको उमा संस्कृतिमा चलाउने तोङबाको भाँडाहरू
किनभने यहाँ दोहोरो भयो
दामी भयो। हामी चाहिँ आज यहाँ 2081 सालको साकेला मनाइरहेका छौँ।
पल्लोपट्टि पो सार्नु पर्ने भयो।
लन्डन स्थित ग्याम्बोलेनमा
हुन्छ हुन्छ भाइ, ल
आज बान्तावाहरूको महान चाड साकेला मनाउँदै रहेका छौँ। त्यसमा चाहिँ हाम्रो बान्तावासीहरूले नै एक प्रकारको यो हाम्रो किराँतीहरूको संस्कार संस्कृति झल्काउने विभिन्न सामानहरू लिएर एक्सेसरिजहरू लिएर आउनु भएको रहेछ।
ल्याइदिउँ है, हेर्नलाई सजिलो होस् भनेर।
त्यो भएको कारणले यहाँ हेरिँदैछ।
सबैलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार, सेवा हजुर, सेवा।
सेवा सेवा हजुर। अरे
त्यो छ यो मेरो ल, यो चाहिँ हाम्रो साकेला थान रेडी हुँदैछ, तर पूर्ण रूपले अझै भइसकेको छैन, अझै यो राम्रो हुनेछ, हुनेवाला छ। आमा कठुवा किन्ने भन्ने त उताबाट रहेछ, कठुवा किन्ने भन्ने जस्तो उताबाट रहेछ।
कछुवा
कठुवा तपाईँ खुर्पा किन्ने भन्नुहुन्छ अरे नि?
कठुवा खुर्पा नकिन्ने काम चाहिँ अब अस्ति हराइहालेँ।
त्यही हराएर त 30 पाउन्ड्स।
अस्ति हराएर।
सलाद बनाउनु छ हजुर?
है अँ सलाद।
सलाद बनाउनु छ को? अनि सलाद काट्ने चक्कु त ठुलो रहेछ त।
मेरो छुरी र एउटा के पो भन्छ लाइटर बोक्ने ब्याग हुन्छ कि, त्यो चाहिँ मैले आज बोकिनँ।
त्यो नबोकेको कुरा चाहिँ नगर क्या,
नबोक्ने कुरा नबोकेको कुरा हजुर।
नबितेको कुराहरू।
कोम्बी
यता कोम्बी यता यता आउनु
चढाइहालेँ यहीँ।
यहाँ माइजू खुर्पा मात्र 30 पाउन्ड, मात्र 30 पाउन्ड खुर्पा हजुर, 30 पाउन्ड क्या, 30।
5 रुपियाँ 25।
केही छैन ल, आज केही नखोज्नुहोस्, किनभने केही पनि नलिएको आज।
खुर्पा देख्नु भएन उयो माइजू
यहाँ
यो
हजुर हो त्यो
पाउनु सक्छ डोरीहरू त।
यो कठुवा चाहिँ
30 पाउन्ड्स
हजुर, मजा मजाको छ आज।
कसरी भाइ?
यो कति यसको
निकाल्ने
दाम चाहिँ
त्यही थोरै थोरै 35 मात्र पो रहेछ हजुर। 30मै आउँछ आज, त्यो 30मै।
यो के गर्नु?
म 100% प्योर दार हजुर।
है, त्यसो होइन, मैले आफैले दाँत लगाएको बनाएको थिएँ कि त्यो राम्रो थियो मेरो, योभन्दा राम्रो थियो।
हजुर, साह्रै मजा मजाको छ
होइन,
हजुर।
खोर्सानी होइन,
यो सामानहरू ल्याउँदा ल्याउँदै
किन तपाईँले खोटाल्ने त?
त परेको र अनि
अनि यसो बोक्नै पो त अभिधि,
मैले देखेरै दिन्छु।
यो अब तपाईँले नेपाल गएर किन्नु गाह्रो हुन्छ कि भनेर यहीँ ल्याइदिनु भएको उहाँहरूले
म डोरी खोजिदिन्छु ल।
अब किन्नुहुन्छ
बोकेर ल्याउनु गाह्रो हुन्छ कि भनेर। यो चाहिँ हाम्रो कुर्मी हो। यो चाहिँ सुम्निमा कलेक्सन, ज्वेलरी कलेक्सन लिएको रहेछ। किन गरौँ
टाढा खिच्नु मलाई खिच, अन भइसक्यो, टाइम हेर मान्छे बोल्नु मन लागेको कुरा बोल।
ल।
लुयाङ ए हान्चामा दुध
पैसा चाहिँ मात्र पैसा चाहिँ
के भएछ? बुढो हजुर
बोक्टाम न बोक्टाम।
अच्छा
बहिनी चिपुङ है थाल पनि।
हजुर कसरी हो मेरो बुढोको गिम्बल। आज चाहिँ बान्तावाखिमको साकेला हो, त्यही भएर हामी साकेलामा छौँ। एकदमै रमाइलो भइरहेछ। हाम्रो साकेला सुरु भएको छैन, भर्खरै खाना चाहिँ खाने तयारीमा छौँ। खाना यहाँ खाएर एकदम रमाइलो गरेर मनाउने चाहिँ हाम्रो योजना छ।
दाल भात सेकुवा खानु पऱ्यो नि त। यहाँ दाल र भात अलिक अघिल्लो जस्तो छ कि।
हेलो दिप्ना मगर राई, हेलो दिप्ना मगर राई, ठिक छ? दामी छ है। वाह।
धन्यवाद। अब ढिलो नगरिकन फेरि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र अब आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो भाइस चेयरम्यान अर्थात् संयोजक किसन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसलाई नै अघि दिनुपर्ने चाहिँ मेरो ऊ नपाएर खिचिदिने मान्छे कन्टिन्यू गएको थियो, त्यहाँ लगाइदिँदाखेरि यसो हेर्नु पर्यो नि।
हस्, हाम्रो सचिव ध्रुव दाजु यहाँलाई धन्यवाद। हाम्रो किराँत राई बान्ता अखिमको सचिव आदरणीय ध्रुव दाई यहाँलाई धेरै धेरै धन्यवाद। र सबभन्दा पहिले हाम्रो किराँत राई बान्ता अखिम बेलायतको अध्यक्षता ग्रहण गरिराख्नुभएको हाम्रो अध्यक्ष आदरणीय योगदा कला राईज्यू, त्यस्तै गरी साल्पा सिलिचुङ सरकार संरक्षक तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्ष हाम्रो राजेन्द्र राई वा मूलत उहाँलाई मुलगरे कान्छा भनेर हामी चिन्दछौँ, उहाँ पनि हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो सम्पूर्ण सल्लाहकार ज्यूहरू हुनुहुन्छ। म यहाँ सबैजनाको अहिले नाम लिन अलिकति समयले गर्दाखेरि असमर्थ छु। र त्यस्तै गरी हाम्रो किराँत राई बान्ता परिवारभित्र विभिन्न कलाकारहरू पनि हुनुहुन्छ, कविहरू हुनुहुन्छ, हाम्रो जानुका राई हुनुहुन्छ, हाम्रो श्याम सामसङ राई हुनुहुन्छ, हाम्रो एन बान्तावा ज्यू हुनुहुन्छ, हाम्रो सुषमा रूपाबुङ लेखिका उहाँ अन्धोमा हुनुहुन्छ। र हाम्रो किराँत राई बान्ता अखिम बेलायत युकेको तर्फबाट यहाँहरूको यो व्यस्त समयमा आइदिनु भएर हाम्रो बान्ता अखिमको यो साकेला अथवा भेटघाटलाई गरिमामय बनाइदिनु भएकोमा म हाम्रो बान्ता अखिम बेलायतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र विशेष त बान्ता अखिम बेलायतको संयोजकको तर्फबाट यहाँहरूलाई आधिकारिक रूपले धेरै धेरै स्वागत भन्दै यहाँहरूलाई फेरि पनि हामी संस्थाको तर्फबाट स्वागत भन्न चाहन्छु। धन्यवाद, thank you.
शुभकामना।
मनाउन आउनुहुने यहाँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि एकमुष्ट सेवा भन्न चाहन्छु। मेरो त्यति धेरै भन्नु केही भनाइहरू छैन, तथापि मलाई सुरुवातमै एउटा समय उपलब्ध गराइदिनु भएकोमा किराँत राई बान्तावा खिम युकेलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले किराँतीहरूको मुन्दुम र रिसियामा सधैँ आइरहने हाम्रो नछुङ माङपा नागिरे कुबीहरू, जम्चो वाटाङपा दोवा पासिङहरू, हाम्रो समग्रमा धामी बिजुवाहरूले मुन्दुम र रिसियामा गाउँदै आइरहनुभएका हाम्रो किराँतीहरूको पवित्र मुन्दुमी स्थल, किराँत धार्मिक तथा सांस्कृतिक स्थल, किराँत सम्पदा अर्थात् किराँत कल्चरल हेरिटेज साल्पा सिलिचुङमा हामीले गत वैशाख 6 र 7 गतेको दिन सुम्निमा पारवाङको प्रतिमा र नक्छुङ माङपाको प्रतिमा अनावरण गर्ने काम एउटा ऐतिहासिक किराँत समुदायको निमित्त एउटा ऐतिहासिक कार्य सम्पन्न भएको छ। यो हाम्रो पुस्ताको किराँत इतिहासमा, यो हाम्रो पुस्ताको, हाम्रो समाजको अहिलेसम्मको सबैभन्दा ठुलो र महान उपलब्धि हो भन्ने मलाई लागेको छ। त्यसको साक्षी बन्नुहुने तपाईँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
इटहरी उपमहानगरपालिकाको वार्ड नम्बर 10 मा माङखिम भवन निर्माण गर्ने क्रम जारी छ र त्यो भवन मूलत हङकङमा रहेका बान्तावाहरूले अर्थात् बान्तावा भाषीहरूले केही रकम पठाएर त्यो जग्गा किनिएको छ र त्यसमा अहिले भवन निर्माण भइरहेको छ र त्यो भवनको लगभग 11 करोड प्लसको आयोजनामा बनिराखेको छ र त्यहाँनिर धेरै ठुलो आशा गर्नुभएको छ बेलायतमा रहेका बान्तावा भाषीहरूले सहयोग गर्नुहुन्छ भनेर। नेपालमा पैसा छैन, त्यसले गर्दाखेरि उहाँहरू विदेशतिरै देख्नुहुन्छ र उहाँहरूले बारम्बार हामीसँग सम्पर्क गरिरहनु भएको छ र त्यस सहरमा केही आर्थिक सहयोग गर्नु हुने हाम्रो आदरणीयहरूको म यहाँनिर नाम भन्न गइरहेको छु। तिलक राई अर्थात् र दक्षिणमाया राई। तिलक राई अहिले उहाँ 84 वर्षको हुनुहुन्छ होला सायद, र उहाँले त्यस भवन निर्माणको लागि 35,000 सहयोग गर्नुभएको छ। कृपया एकचोटि उठिदिनु होला काका, ताली बजाइदिनु होला। र त्यसै गरी खेमराज राई र निर्मला राई, उहाँ वंशको हिसाबले चामलिङ हुनुहुन्छ तर भाषिक हिसाबले बान्ता हुनुहुन्छ र उहाँले पनि हामीलाई सहयोग गरेर 35,000 दिनुभएको छ। अहिले यहाँनिर फटिकमा हुनुहुन्छ। खेम भाइ प्लिज यता अलिकति आइदिनु होला। निर्मला राई र खेमराज उहाँले 35,000 गर्नुभएको छ। र त्यसै गरी जयप्रकाश राई उहाँ आउनु भएको छैन, उहाँ पनि अहिले 85 वर्षतिर हुनुहुन्छ, उहाँले पनि 100 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्णबहादुर राई र रत्न राई उहाँले पनि 150 सहयोग गर्नुभएको छ। कृष्ण दाई प्लिज आउनु भएको छ, मैले थाहा छ। कृष्ण दाई सावा हुनुहुन्छ, 150 हुनुहुन्छ। र भगत राई उहाँ पनि आउनु भएको छैन, उहाँले पनि भगत राई र सावित्री राईले पनि 200 पाउन्ड दिएर सहयोग गर्नुभएको छ। र त्यसै गरी तिलक राई र राममाया राई उहाँले पनि 1 लाख दिएर सहयोग गर्नुभएको छ। तिलक राईज्यू कता हुनुहुन्छ प्लिज? तिलक राईज्यू र उहाँहरूलाई।
मूलघरे कान्छाज्यू
मूल गरेको
र
मैले जानिनँ कति स्टार्ट हो।
अनि यसै गरी हाम्रो किराँत राई बान्तावा खिम नेपालका सल्लाहकार श्रीमती चङमायुमा राईज्यू।
स्टार्टै। हेलो हेलो किशोर दाई, कस्तो भइरहेछ साकेला?
अनि यसै गरी हाम्रो दुवै मुग्दुमबिद श्री जयबहादुर राई र श्री गौरीप्रसाद राईज्यू
किशोर दाईलाई त गाह्रो छ नि बिचरा, मासु पोलेको पोले है, गर्मी भएको छ, फेरि बियर पनि खानुहुन्न। है बुढा। हेलो, कस्तो छ?
र किराँत राई बान्ता खिमका सल्लाहकार ज्यूहरू
एकदम राम्रो हाम्रो राई ससुरालीहरूको होइन साकेला,
लिम्बुले राई
सनवीर राईज्यू अनि क्षेत्रकला राईज्यू
मासु पनि एकदम धेरै पोल्नु पाएँ, खुसी लागेको छ।
ऊ चाहिँ के अरे राईको बुहारी हुनेवाला।
अनि श्री डुम्बीराज राईज्यू
हेलो राईको बुहारी, अहिलेलाई मगनी चेली राईको बुहारी।
अनि नारायण राईज्यू र सम्पूर्ण केन्द्रीय कार्य समितिका कार्य पदाधिकारीज्यूहरू।
अनि पहिला अन्त बाटोमा चाहिँ बोकिदिएको होला नि।
बाबा अब ए उतापट्टि फर्काइदिउँ।
यसो यसो गर्नु, यसो गर न, यसो
अनि हाम्रो
ए यसरी।
कस्तो यस्तो गरेको त, यसो यसो
ए अब अर्कोपट्टि फर्काइदिनु।
यहाँ मैले देखिरहेको छु हाम्रो गृहस्थका प्रातः अध्यक्ष हाम्रा बान्तावा राईहरू र राईहरू धेरै सरकारमा घुमे ल ल भनेर आउनुहुन्थ्यो।
होइन यहाँ गर्दा नि हुन्छ, पछाडिबाट यसो गर्दा कतापट्टि घुमाउने नि त, यसो त्यो
अहिले 7 डाँडा काटेर एक दिन लगाएर जानुपर्छ।
पैसा दिनुभयो कता?
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ दस्ता चाहिँ लिखितमा छोड्नु भएन, त्यसैले मेरो गुनासो थियो।
खै मलाई चटपटे वालिहाल्यो।
चटपटे, हाम्रो चटपटे वाले दिदीको कस्तो छ चटपटे?
उहाँहरूले यदि दस्ता छोड्नु भएको भए हामीले त्यसलाई चाहिँ परिमार्जन गर्दै जाँदथ्यौँ।
एकदम एक्सलेन्ट छ।
एक्सलेन्ट छ।
तर अहिले हामीले उहाँहरूले त्यसरी परिमार्जन गर्दै लानु तर उहाँहरूले के गर्नुभयो,
आजको व्यापार कस्तो भइरहेछ? दामी भइरहेछ।
1000 रुपियाँ अघि नाघिसकेको।
उहाँहरूले केही पनि छोड्नु भएन। अब हामीले भएको भए सायद हामीले आफ्नो त्यो प्रतिक्रिया दिनुहुन्थ्यो, तर हामीले त्यो हामीलाई धेरै सङ्घर्ष गर्नुपर्छ।
हजुरहरू सबैलाई ह्याप्पी साकेला। अर्को साल पनि यसरी नै भेट्न पाऊँ तपाईँहरूसँग। यता हाम्रो चेलीहरूलाई कस्तो लाग्यो चटपटे?
त्यसैले हाम्रो बान्तावा खिमले चाहिँ हामीले योजनाहरू तयार पार्दैछौँ।
ए सालीहरू हो, हस्।
हामीले चाहिँ हाम्रो छोराछोरी नाति नातिना अब नयाँ जेनेरेसनलाई हामीले के चाहिँ हस्तान्तरण गर्ने त?
चटपटे कसले भन्नुभएको?
हाम्रो पूर्व अध्यक्ष केआरवाईको पदम राईज्यूबाट 100 प्रदान गर्नुभएको छ।
खिच्दै जानु यता, म त ढोल
त्यस सक्यो। या फेरि म अपोलोजी हाम्रो पूर्व अध्यक्ष।
यसपछि हामी तल थानतिर पनि जानेछौँ र यतिखेर चाहिँ हाम्रो उहाँ आजको अफिसियल आधिकारिक ढोले हुनुहुन्छ। उहाँलाई हामी सबै बान्तावा लगायत हामी उपस्थित सबै परिवारको तर्फबाट प्रतिनिधित्व गरेर उहाँलाई यो सिरो बाउने फेटा गुथिराखेका छौँ है हजुर, तपाईँहरू जानकारीको लागि। र यसपछि उहाँले अब फेटा गुथिसकेपछि उहाँले ढोल को सुरुवात गर्नुहुनेछ र त्यसपछि आजको हाम्रो यता थानपट्टिको ढोले उहाँले हजुर औपचारिक रूपले ढोल बजाउन सक्नु भएको छ। हाम्रो ढोललाई सहयोग गर्नको लागि, साथ दिनको लागि हाम्रो सचिव ध्रुव दाई हुनुहुन्छ। हजुर, हाम्रो प्रमुख अतिथिज्यू र अध्यक्षज्यूले यहाँ दियोहरू बालेर हाम्रो सुम्निमा र पारुहाङलाई यतिखेर सम्मान अथवा उहाँहरूलाई हामी सम्झिने, रेस्पेक्ट गर्ने कार्य बत्ती बालेर गर्दै हुनुहुन्छ। अरू पनि हाम्रो ढोलमा सहयोग गर्दै हुनुहुन्छ हाम्रो श्याम सामसङ बान्ताज्यू लगायत। अब हामी चाहिँ सबैजना हाम्रो थानतिर हामी जानेछौँ र हाम्रो पुर्खाहरूलाई हाम्रो नाचङहरूले लिड गर्नुहुन्छ। हाम्रो अध्यक्ष प्रधान अध्यक्षज्यू, अध्यक्षज्यूहरू हुनुहुन्छ लगायत हाम्रो ढोलहरू र हामी तलतिर जाँदैछौँ अब।
गाइजहरू, ए ल, ह्याप्पी साकेला।
कता कताहरू हुनुहुन्छ युट्युबरहरू, अहिले त खतरा खतरा युट्युबरहरू।
हजुर,
अनि अहिले के मासु पोल्छौ कि गाडी चलाउँछौ कि के गर्छौ?
मासु पोल्दै गाडी चलाउने
कसले मासु पोल्दै गाडी चलाउनु?
फरिस्ताले।
ए, अरू चाहिँ मासु खाँदै गाडी चलाउँथ्यो।
उहाँले चुम खसाउनुहुन्छ है यसको चाहिँ। हस्, to be continue, thank you. अब ढोल झन्डा मजाले मिलाउनुहोस् है हजुर,